भरिएको छ। प्राकृतिक सुन्दरतालाई निखार्न मानव निर्मित संरचनाले पनि साथ दिएको छ। एसियाकै दोस्रो लामो झुलुङ्गे पुलदेखि एउटा मात्र पिलरमा निर्माण भएको पुलसम्मले सुदूरपश्चिमलाई आकर्षक बनाएको छ। चलचित्र छायाङ्कनका हिसाबले उपयुक्त गन्तव्य हुन सक्ने कर्णाली पारीको नेपालमा म्युजिक भिडियोको छायाङ्कन गरिएको छ।
यति बेला देशले पर्यटन वर्ष मनाइरहेको छ। राजधानीमा पर्यटन वर्षको चहल पहल केही मात्रामा भए पनि सुदूरपश्चिममा पर्यटन वर्षको खासै प्रभाव परेको देखिँदैन। पर्यटनका लागि प्रचुर सम्भावना बोकेका धेरै रमणीय स्थलहरू ओझेलमा परेका छन्। त्यस्तै सम्भावना मध्ये सुदूरपश्चिमका धेरै स्थलहरू रहेका छन्। यिनै कुरालाई मध्यनजर गर्दै सुदूरपश्चिमका विभिन्न रमणीय स्थलहरूमा म्युजिक भिडियो छायाङ्कन गरिएको छ। सुदूरपश्चिमको कैलाली जिल्लामा पर्ने चाँदनी दोधारा जोड्ने महाकाली नदीमाथि निर्माण गरिएको एसियाकै दोस्रो लामो झुलुङ्गे पुल र महाकाली नदीको आसपासमा म्युजिक भिडियोको छायाङ्कन गरिएको छ। देशकै वृहत उद्यान मानिने टिकापुर उद्यान, टिकापुरमै रहेको कर्णाली नदीमा सुरु गरिएको राफ्टिङ र पूर्व पश्चिम राजमार्ग अन्तर्गत कर्णाली नदीमा बनाइएको नमुना पुलमा पनि गीतको छायाङ्कन गरिएको छ। गीतकार कल्पना श्रेष्ठको शब्द संग्रहित गीती एल्बम कल्पपुञ्जमा समेटिएका दुईवटा गीतहरूको छायाङ्कन गरिएको। एल्बममा समेटिएको सम्झी सम्झी बोलको गीतमा महेश खड्काको संगीत रहेको छ भने गायिका अन्जु पन्तको स्वर समेटिएको छ। त्यस्तै जिन्दगी त रहेछ बोलको गीतमा टीका भण्डारीको संगीतमा स्वयं संगीतकार र गायिका इतु जोजीजुको स्वर रहेको छ। पहिलो पटक म्युजिक भिडियोमा अभिनय गर्न कैलाली आइपुगेका चक्लेटी नायक रमित ढुङ्गानाले उत्साहित हुँदै यस्तो प्रतिक्रिया दिए।
यो मेरो पहिलो पटक हो मैले जुन म्युजिक भिडियो गरिरहेको छु, समन अधिकारीजीसँग निकै नै रमाइलो लागिरहेको छ होइन। खासै केही फरक त लागेन, किनभने जुन क्यामेरा जुन युनिटबाट जुन हामीले यो सुटिङ गरिरहेको थियो फिल्मकै सुटिङ जस्तो लागिरहेछ। र त्यहाँमाथि पनि सबभन्दा खुसी के लागिरहेछ भने एउटा म्युजिक भिडियोको लागि चाहिँ यति टाढा लोकेसन आएको छ। हामी महेन्द्रनगर दोधारा चाँदनीको त्यो जुन झुलुङ्गे पुल, त्यसको लागि भयो, ऱ्याफ्टिङ भयो, टिकापुर, यो सबै गर्दाखेरि अत्यन्तै खुसी लागिरहेछ मलाई।
त्यसै गरी नायिका नन्दिता केसी, सुमन गैरे र गीतकार कल्पना श्रेष्ठले म्युजिक भिडियोमा अभिनय गरेका छन्। सुदूरपश्चिमको रमणीय स्थलबाट प्रभावित भएका निर्माण टिम फेरि फेरि यस क्षेत्रमा छायाङ्कनका लागि आउन उत्साहित भएको बताएका छन्। दुवै म्युजिक भिडियोको निर्देशन समन अधिकारीले गरेका हुन्। नेसनल टेलिभिजनको लागि मनोरञ्जन ब्युरो।
सम्झी सम्झी।